नमस्कार। गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 3 तोलादीमा रहेको एउटा घरमा आज हामीहरू उपस्थित भएका छौँ। यो घरमा शारीरिक रूपले अशक्त एकजना युवा बस्ने गर्नुहुन्छ। 30 वर्षका उमेरका शालिक खत्री नामक यी युवाका हात खुट्टाहरूले राम्रोसँग काम गर्न सक्दैनन्, जसको कारणले घरको आँगनमा पुग्न र बाथरुमसम्म जान पनि उहाँलाई परिवारका अन्य सदस्यहरूले सहयोग गर्नुपर्ने स्थिति छ। शारीरिक रूपले अत्यन्तै कमजोर रहे पनि शालिकजी लेखन तथा आफ्नो विचार प्रस्तुत गर्ने कुरामा निकै सक्रिय हुनुहुन्छ। खास गरी ट्विटर, फेसबुक जस्ता सामाजिक सञ्जालहरूमा उहाँले निरन्तर रूपले आफ्ना विचारहरू लेखिरहनु भएको हामीहरूले देख्न सक्दछौँ। कक्षा 9 सम्मको औपचारिक अध्ययन नजिकै रहेको वामी टक्सारको महेन्द्र आदर्श माध्यमिक विद्यालयमा गर्नुभएका शालिक खत्री त्यसपछि भने आफ्नो शारीरिक अस्वस्थताको कारणले गर्दा औपचारिक शिक्षालाई निरन्तरता दिन सक्नु भएन। औपचारिक शिक्षालाई निरन्तरता दिन नसके पनि इन्टरनेटको माध्यमबाट विभिन्न विषयमा जानकारीहरू खोज गरी त्यसको अध्ययन गर्ने र आफ्ना विचारहरू प्रस्तुत गर्ने काममा शालिकजी निकै लामो समयदेखि सक्रिय रूपले लागिरहनु भएको छ। आज हामीहरू उहाँको निवासमा उहाँलाई यसै विषयमा केही प्रश्नहरू सोध्न गइरहेका छौँ। शालिकजी नमस्कार।
नमस्कार।
तपाईँ को रुचि के के काम गर्न रुचि लाग्छ केही बताइदिनुहुन्छ कि?
हजुर, मेरो रुचिहरू अध्ययन। हजुर, अध्ययन। हजुर, त्यही हो। हजुर, अध्ययन। हजुर।
अध्ययनमा उहाँको रुचि रहेको कुरा उहाँले बताउनुभयो, तर उहाँका हात र खुट्टाहरू देख्दा हामीहरूलाई लाग्छ उहाँका हात र खुट्टाहरू कसरी मोबाइल, ट्याब तथा ल्यापटपमा चल्न सक्छन् भनेर हामीहरूलाई जिज्ञासा उत्पन्न भयो। अनि शालिकजी, तपाईँ शारीरिक रूपले निकै अशक्त हुनुहुन्छ। तपाईँको घरको आँगनसम्म जान, बाथरुमसम्म जान पनि परिवारका सदस्यहरूको सहायता बिना तपाईँ हिँड्न सक्नुहुन्न।
हजुर।
तैपनि तपाईँले निरन्तर रूपले इन्टरनेटको प्रयोग गर्नुहुन्छ, सामाजिक सञ्जाल फेसबुक तथा ट्विटरमा सक्रिय हुनुहुन्छ। त्यो चाहिँ कसरी चलाउने गर्नुभएको छ?
हजुर। हजुर, मैले त यो टच स्क्रिनमा हजुर छोएर हजुर चलाउने हो। हजुर, सामाजिक सञ्जाल लगायतका अनि वेबसाइटहरू।
मतलब तपाईँको हातको एउटा हातले त करिब करिब काम नै गर्दैन भन्नुभयो, अर्को हातको यो बुढी औँलाको सहाराले मात्रै मोबाइलबाट तपाईँले सामाजिक सञ्जालहरू, नेट इन्टरनेट चलाउने गर्नुहुन्छ होइन?
हजुर हजुर। हजुर, थाहा। हजुर हजुर।
उहाँका पिता मिनबहादुर खत्रीको करिब 10 वर्ष पहिले नै देहान्त भइसकेको छ भने उहाँकी आमा भीमकुमारी खत्रीले उहाँको स्याहार सुसार गर्ने गर्नुहुन्छ। हजुरले खाना आफै खानुहुन्छ?
हजुर, आफै खान्छु हजुर, चम्चाको
चम्चाको प्रयोग गरेर आफै खानुहुन्छ?
हजुर, चम्चाको प्रयोग। हजुर।
चम्चा बिना चाहिँ खान सकिँदैन।
सकिँदैन।
तपाईँहरू जस्ता अपाङ्गहरूलाई नगरपालिकाले या सरकारले कस्तो व्यवस्था गरिदिए हुन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, त्यो त्यही हो। हजुर, सामाजिक शिक्षाको ग्यारेन्टी होस्। हजुर, विशेष विद्यालयहरूको। हजुर, अपाङ्गहरूको लागि विशेष विद्यालयको व्यवस्था भए। हजुर।
अत्यन्तै तीक्ष्ण दिमागका धनी शालिकजीले आफ्नो औपचारिक अध्ययनलाई निरन्तरता दिन सक्नु भएन। सरकारले विशेष विद्यालयको व्यवस्था मिलाएर अपाङ्गहरूलाई पनि पढ्ने वातावरण मिलाइदियो भने आफू जस्ता कैयौँ अपाङ्गहरूले पढ्न सक्ने वातावरण सिर्जना हुन सक्थ्यो भन्ने उहाँको विचार रहेको छ। त्यसको अतिरिक्त उहाँले सामाजिक सुरक्षामा समेत राज्यले पर्याप्त मात्रामा ध्यान पुर्याउनु पर्ने बताउनुभयो। स्पाइनल कोर्डमा समस्या आएको कारणले गर्दा उहाँका हात तथा खुट्टाहरूले कुनै पनि चिज जस्तो दुखाइ पोलाइ जस्ता चिजहरूको अनुभव गर्न सक्दैनन्। कथम कदाचित दुर्घटनावश उहाँको हात खुट्टामा चोट लाग्यो या आगोले पोल्यो भने त्यसमा बगेको रगत तथा घाउ देखेर मात्रै चोट लागेछ भन्ने जानकारी शालिकजीले पाउनुहुन्छ। अन्यथा आफ्नै हात खुट्टामा लागेको चोटपटकको बारेमा पनि उहाँले त्यसको अनुभूति गर्न सक्नुहुँदैन। हामीहरूसँग शालिकजीसँगै अहिले उहाँकी आमा, जसले शालिकजीलाई नियमित रूपले स्याहार सुसार गर्ने, खाना लगायतको सबै बन्दोबस्त मिलाउने काम गर्नुभएको छ, उहाँसँग छोटो कुराकानी गर्न चाहन्छौँ। आमा नमस्ते,
नमस्ते।
हजुरको शुभ नाम?
भीमकुमारी
भीमकुमारी खत्री भन्नुभयो।
खत्री।
अनि हजुरको छोरा शालिकजी शारीरिक रूपले अपाङ्ग हुनुहुन्छ। तपाईँले अपाङ्ग छोरालाई सहयोग पुर्याउँदै आउनुभएको छ र उहाँलाई समाजबाट या राज्यबाट, सरकारबाट के कस्तो सहयोग आए सजिलो हुन्थ्यो जस्तो लाग्छ? तपाईँको अनुभव के छ, केही बताइदिनुहुन्छ कि?
के सहयोग भनौँ र, भत्ता मिलेको अरू त्यो भत्ता बढाइदिन्छ नि भन्ने हो।
सामाजिक सुरक्षा भत्ता केही बढाएमा शालिकजीको जीवनयापनलाई केही सहजता थपिने थियो भन्ने उहाँको भनाइरहेको छ।
हजुर।
शालिकजी सानै उमेरदेखि यस्तै हुनुहुन्थ्यो कि पछि यस्तो हुनुभयो?
पछि।
कति वर्षको भएपछि अन्दाजी?
नौमा पढाउनुसम्म पढ्यो, त्यहाँबाट कति वर्ष भयो,
कक्षा 9मा पढुन्जेलसम्म शालिकजी नियमित रूपले विद्यालयमा जानुहुन्थ्यो उहाँको आमाले दिएको जानकारी अनुसार। त्यसपछि उहाँमा स्पाइनल कोर्डको समस्या देखिन थाल्यो र उहाँ पूर्ण रूपले अशक्त भएर घरमै बस्न थाल्नुभयो। उहाँको औपचारिक अध्ययनले निरन्तरता पाउन सकेन। हजुरका छोराछोरीहरू कतिजना हुनुहुन्छ?
छ भाइ,
कति छोरा कति छोरी?
दुई बहिनी छोरी, चार भाइ छोरा।
अनि सबैजनाको बिहे भइसक्यो?
भयो।
शालिकजी बाहेक, कान्छो छोरा बाहेक अरू सबैजनाको बिहे भयो।
हजुर। भयो।
हजुरसँग अहिले शालिकजी मात्रै सँगै हुनुहुन्छ कि अरू भाइहरू पनि सँगै हुनुहुन्छ?
दुई भाइ छन्।
दुई भाइ हजुरसँगै सँगै हुनुहुन्छ।
हजुर।
अनि हजुरको अर्को छोरा अहिले कहाँ हुनुहुन्छ?
अलि यतै तलतिर गएको छ।
ए, भन्नाले गाउँमै हुनुहुन्छ, घरमै बस्ने गर्नुहुन्छ, विदेशतिर कतै जानुभएको छैन।
अस्ति भर्खर आएको,
कुन देशबाट आउनुभयो?
बर्यानबाट आएको। म लोटेर हात भाँचियो, त्यहाँबाट आमाले गर्न सक्नुहुन्न, भाइ स्याहार गर्नु पऱ्यो भनेर आएको।
शालिकजीको आमाले दिएको जानकारी अनुसार उहाँका एकजना दाजु वैदेशिक रोजगारीको सिलसिलामा बहराइन जानुभएको थियो। शालिकको स्याहार सुसार गर्ने घरमा अरू व्यक्ति नभएका र घरमा रहनुभएकी आमाको पनि हात फ्र्याक्चर भएपछि भाइको स्याहार सुसार गर्न घरमा आउनै पर्ने अवस्था सिर्जना भएपछि उहाँको एकजना दाजु अहिले घरमै हुनुहुन्छ। म पुनः शालिकजीलाई प्रश्न गर्न चाहन्छु। शालिकजी शारीरिक रूपले निकै कमजोर रहे पनि मानसिक रूपले उहाँ निकै तीक्ष्ण हुनुहुन्छ, लेख रचनाहरू लेखिरहनु हुन्छ। यद्यपि उहाँ हिँडेर दुई चार पाइला अगाडि बढ्न पनि उहाँलाई निकै गाह्रो हुने गर्दछ। शालिकजी, तपाईँले हुन त अपाङ्ग हुनुहुन्छ, शारीरिक रूपले केही गर्ने अवस्था छैन, तैपनि भविष्यमा लेख रचनाहरू त लेख्नुहुन्छ सधैँ। अब भविष्यमा के गर्ने योजना बनाउनु भएको छ?
हजुर, योजना त त्यही छ। एउटा हजुर पुस्तकको रूपमा ल्याउने हजुर लेख रचनाहरू हजुर त्यस्तो हजुर इच्छा छ। सम्भव कतिको हुन्छ।
शालिकजीको भनाइअनुसार उहाँले अहिलेसम्म लेख्नुभएका लेखहरूलाई सङ्कलन गरेर अरू लेखहरू पनि लेखेर एउटा पुस्तक नै प्रकाशन गर्ने उहाँको अभिलाषा रहेको छ। हामी पनि तपाईँ सम्पूर्ण दर्शकहरूलाई यसरी अपाङ्ग रहनुभएका शालिक खत्रीजी लगायत उहाँकी वृद्ध आमा लाई तपाईँहरूको ठाउँबाट सक्ने सहयोग तथा प्रेरणा प्रदान गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछौँ। शारीरिक रूपले कमजोर रहे पनि अत्यन्तै क्षमतावान व्यक्तित्व, भर्खरै 30 वर्षमा लाग्नुभएका शालिक खत्रीजीलाई उहाँका भावी दिनहरू थप अध्ययन तथा लेखन, ब्लगिङ, त्यसैगरी सामाजिक सञ्जालमा अझ बढी सक्रिय रूपले बित्न सफल होऊन्। हामी सबैको सदिच्छा यही छ। धन्यवाद।